So hey guys, MPS here. मलाई धेरैजना भाइ बहिनीहरूले कमेन्ट बक्समा "दाइ, मेरो नाम त निस्क्यो, तर इन्टरभ्यू कसरी दिने, इन्टरभ्यूको लागि केही टिप्स दिनु, केही स्ट्राटेजी दिनुहोस्" भनेर धेरै कमेन्ट गरे हो। त्यही भएर चाहिँ यो भिडियो मैले सेपरेट इन्टरभ्यूको लागि मात्रै भनेर बनाएको छु र यो सेकेन्ड टाइम रेकर्ड गर्दैछु। फर्स्ट टाइम रेकर्ड गरेर सकिँदाखेरि माइक्रोफोन लगाउनै बिर्सिएछु, साउन्डै आएन। त्यही भएर फेरि सेकेन्ड टाइम रेकर्ड गर्दैछु। सो अब इन्टरभ्यूमा चाहिँ के गर्ने? वास्तवमा तिमीले कति पढ्यौ, कति जान्यौ भनेर त तिम्रो रिटन इक्जाम भइसकेको छ। अब इन्टरभ्यू लिनेको उद्देश्य तिमी कति पढ्यौ, कति जान्यौ भनेर टेस्ट गर्नको लागि होइन। त्यही भएर तिमी आत्तिनै पर्दैन। मलाई यो आउँदैन, मलाई त्यो आउँदैन भनेर आत्तिनु पर्ने कुनै आवश्यकता छैन। इन्ट्रान्स इक्जाम लिनुको उद्देश्य भनेको तिमी कतिको कन्फिडेन्ट छौ र कतिको अनेस्ट छौ भनेर चेक गर्नको लागि मात्रै। 90% इन्टरभ्यूमा तिमी कन्फिडेन्ट मात्रै छौ भने तिमी सिलेक्सन हुने चान्स धेरै बढिहालेको हुन्छ। सो अहिलेको इन्टरभ्यूमा तिमीले सबैभन्दा बढी फोकस गर्नुपर्ने कुरा भनेको त्यही नै, बी कन्फिडेन्ट। इन्टरभ्यू हलभित्र छिर्दाखेरि अलिकति पनि नर्भस नभऊ। किन भन्दा यसमा डराउनु पर्ने कुनै कारणै छैन। तिमीले कुनै कुरा जानेको नजानेको भन्ने कुराले म्याटरै गर्दैन, मात्र तिमी कन्फिडेन्ट छौ कि छैन। अनि अर्को कुरा हो अनेस्टी। यदि तिमीलाई आउँदैन भने आउँदैन भन, त्यसले केही फरक पर्दैन। यदि केही क्वेसन सोधिरहेको छ, तिमीलाई आउँदैन भने आउँदैन भन्नलाई केही डराउनु पर्दैन। तर आउँदैन भन्दा पनि कन्फिडेन्ट तरिकाले भन। नआएको कुरालाई नै कुरा घुमाई घुमाई एक थोक एक थोक भन्न खोज्ने भने त्यसलाई राम्रो मानिँदैन। क्वेसन त जे पनि सोध्न सकिन्छ इन्टरभ्यूमा। धेरैजना भाइ बहिनीहरूले के के क्वेसन सोध्छ इन्टरभ्यूमा, मलाई भनिदिनुहोस् न क्वेसन भनेर पनि कमेन्ट गरेको देखेँ मैले। क्वेसन त जे पनि सोध्न सकिन्छ। खास क्वेसन के सोध्छन् भनेर टेन्सन लिनै पर्दैन कि। क्वेसन जेसुकै सोध, जस्ट तिमी कन्फिडेन्स र अनेस्ट भौ, त्यति भयो, पुगि नै हाल्छ। त्यही पनि धेरैजनाले के क्वेसन सोध्छ, के क्वेसन सोध्छ भनेर कमेन्ट गरिराख्दाखेरि चाहिँ मैले अलिअलि यो क्वेसन सोध्न सक्छ भनेर चाहिँ भन्न सक्छु। चाहे तिमी जुनसुकै इन्टरभ्यू दिन जाऊ, सबैभन्दा सुरुमा सोधिने क्वेसन भनेको इन्ट्रोड्युस योरसेल्फ। मैले पनि सेन्ट जेभियर्सको इन्टरभ्यू दिन जाँदाखेरि यही क्वेसन सोधिएको थियो। सैनिकको इन्टरभ्यू दिन जाँदाखेरि पनि यही क्वेसनै सोधिएको थियो। सो यो क्वेसनको लागि तिमी प्रिपेयर भएर जान सक्छौ। किन भन्दा फर्स्ट क्वेसनमा अलिकति प्रिपेयर भएर कन्फिडेन्सको साथ भन्न सक्यो भने फर्दर क्वेसनको लागि पनि अलिकति कन्फिडेन्स मिल्छ। त्यसपछि सेन्ट जेभियर्समा मलाई अर्को क्वेसन सोध्नु भएको थियो, "Tell me about your family" भनेर पनि सोध्नु भएको थियो। तर जे जति क्वेसन हुन्छ, सबै इङ्ग्लिसमा हुन्छ। यो कुरा चाहिँ याद राख है। फेरि इङ्ग्लिसमा क्वेसन सोधेको हुन्छ, तिमीले इङ्ग्लिसमा नै एन्सर दिनुपर्ने हुन्छ। तर इङ्ग्लिस भनेर डराउनु पर्ने कुरा चाहिँ छैन। त्यहाँ तिम्रो ग्रामर बिग्रियो, प्रोनाउन्सिएसन बिग्रियो, स्पेलिङ बिग्रियो भन्ने कुराले म्याटर गर्दैन। जस्ट तिमीले भनेको कुरा उहाँले बुझ्नु पर्यो, त्यति हो। इङ्ग्लिस राम्रो हुनुपर्छ भन्ने छैन। तिमी टुटे फुटेको इङ्ग्लिस भन्न सक्छौ, तर कन्फिडेन्ट भएर चाहिँ भन्न, त्यति कुरा चाहिँ, नर्भस चाहिँ नभऊ। र अरू क्वेसन भनेको चाहिँ सेन्ट जेभियर्समा अलिकति तिम्रो एकाडेमिक्स रिलेटेड क्वेसन पनि हुन्छ है फेरि। जस्तै मैले इन्टरभ्यू दिन जाँदाखेरि "तिमी ब्रिज कोर्स गर्यौ?" भनेर सोध्नुभयो। अँ, गरेको छु भने। त्यसपछि "तिमीलाई भेक्टर आउँछ?" भनेर सोध्नुभयो। अँ, भेक्टर आउँछ भने। तर मनमा अलिकति डर चाहिँ लाग्यो, ओहो, अब त क्वेसन सोध्नुहुन्छ जस्तो लाग्यो, आउँदैन कि मलाई भनेर अलिकति डर चाहिँ लागेको थियो। त्यही पनि आउँछ भने। त्यसपछि "Okay, let me ask you question", फेरि इङ्ग्लिसमै सोध्नुभएको थियो है। "Let me ask you question" भन्नुभयो। त्यसपछि एउटा क्वेसन सोध्नुभयो, दुईवटा फोर्स छ, एउटा 10 न्युटन र अर्को 10 न्युटन, र दुईटाको रिजल्टेन्ट कति हुन्छ भनेर चाहिँ सरले मलाई क्वेसन सोध्नुभयो। यो अलिकति ट्रिकी टाइपको क्वेसन। एकचोटि तिमी पनि कमेन्ट सेक्सनमा यसको एन्सर दिने ट्राई गर। अब भेक्टर मैले राम्रोसँग पढेको थिएँ, यसको एन्सर मलाई आउँथ्यो र मैले एन्सर दिएँ। त्यस्तै गरी म्याथमेटिक्सको सेट भनेको के हो भनेर पनि सोध्नु भएको थियो। डिफाइन सेट भनेर पनि सोध्नु भएको थियो। राकेश कुमार झा भन्ने सर हुनुहुन्थ्यो। उहाँलाई त्यति बेला त चिनेको थिएन, पछि त्यहाँ पढ्न थालेपछि चिनजान भयो। सो अब यस्तो क्वेसन भनेर त साध्यै हुँदैन नि त, जे पनि सोध्न सक्नुहुन्छ। अझै एउटा क्वेसन सोध्नु भएको थियो, मलाई सर आउँदैन भनेको थिएँ त्यति बेला। अब यस्तो क्वेसन त टिचरले जे पनि सोध्न सक्नुहुन्छ। त्यही भएर क्वेसन के सोध्ने भन्ने कुराले तिमीले धेरै फोकस नगर। जस्ट अब मैले जसरी तेस्रो क्वेसन जसरी आउँदैन सर भनेर भने, त्यस्तै गरी तिमीले पनि आउँदैन भन्न सक्छौ, त्यसले केही फरक पर्दैन। जस्ट तिमी कन्फिडेन्ट हुनु पर्यो र अनेस्ट हुनु पर्यो। र अर्को कुरा, इन्ट्रान्स दिन जाँदाखेरि तिम्रो प्यारेन्ट्स या गार्जेन्सलाई सँगै लिएर जानुपर्ने हुन्छ। तिमी यहाँ इन्टरभ्यू दिइरहेको हुन्छ भने यता साइडमा गार्जेन्स बस्नुहुन्छ। अब आफ्नो प्यारेन्ट्स या गार्जेन्सको अगाडि भएँ भनेर पनि तिमी नर्भस नहो। कतिपय केसमा त स्टुडेन्टले खत्रै ऱ्याङ्क ल्याएको छ, खत्रै मार्क्स ल्याएको छ, तर पनि इन्टरभ्यूमा ऊ केही बोल्नै सकेन, त्यसै कारणले उसलाई सेलेक्ट गर्न सकिएन, त्यस्तो पनि भएको छ। त्यही भएर तिमी के के क्वेसन सोध्छ होला भनेर दिमाग खियाउन भन्दा पनि जस्ट कन्फिडेन्ट बिल्डअप चाहिँ गर्दै गर। र कन्फिडेन्ट नहुनुपर्ने पनि आवश्यकता छैन। यहाँ हुने त केही भएन नि त। तिमी अनेस्टली आउँदैन भन्यो भने झन् राम्रो इम्प्रेसन पर्छ भने यसमा कन्फिडेन्स नहुनुपर्ने, डराउनु पर्ने त केही कुरै छैन नि। र अर्को एउटा क्वेसन सोध्नु भएको थियो सेन्ट जेभियर्समा, के तिमीलाई थाहा छ यो कलेज कसले चलाइरहेको छ, कुन संस्थाले चलाइरहेको छ भनेर सोध्नु भएको थियो। र त्यति बेला मलाई थाहा थिएन। खै थाहा भएन सर मलाई भने। ओके भन्नुभयो। अनि तिमी इन्टरभ्यू दिन जाँदैछौ भने चाहिँ अलिकति फर्मल भएर चाहिँ जानु। जस्तै चप्पल लगाएर नजानु, जुत्ता लगाएर जानु। अनि पुरै ग्रन्जवाला प्यान्ट लगाएर नजानु, अलिकति राम्रै खालको प्यान्ट लगाउनु, सर्ट अलिक कलर भएको सर्ट लगाउनु, कलर नभएको टी सर्ट नलगाउनु।
जर्सीहरू नलगाउनु। अब कपाल पनि यता काट्ने, उता नकाट्ने, फेरि यता काट्ने, त्यस्तो टाइपको गराएर जानु पर्दैन। अलिकति लामो कपाल भएर केही फरक पर्दैन, तर अलिकति फर्मल चाहिँ देख्नु पर्यो, त्यति हो। सो यही नै हो। मैले कसैको इन्टरभ्यू लिँदैछु भने पनि मलाई थाहा हुँदैन मैले के क्वेसन सोध्नेवाला छु। अब त इन्स्टेन्टली के दिमागमा आउँछ त्यही सोध्ने। अब कुनै स्टुडेन्टको पालोमा दिमागमा के आउला, अर्को स्टुडेन्टको पालोमा दिमागमा के आउला, त्यही भएर यो इन्टरभ्यूको क्वेसन भन्ने यस्तो फिक्स भन्ने नै हुँदैन, जे पनि सोध्न सकिन्छ। त्यही भएर क्वेसनमा फोकस चाहिँ नगर, जस्ट आफूले कन्फिडेन्स भयो र अनेस्टीको साथ एन्सर चाहिँ भन। सो यही नै हो, धेरैजनाको डिमान्ड भएर मैले एउटा सानो भिडियो बनाएँ। So all the best for your interview. अरू केही इन्टरभ्यू रिलेटेड क्वेसन छ भने कमेन्ट बक्समा कमेन्ट त गर्न सकि नै हाल्छ है त। So see you in next video. Until then, keep learning, keep growing and stay productive.